नमस्कार, एभिन्युज खबरको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
बाजुरामा पनि विविध कार्यक्रम गरी संविधान दिवस मनाएको छ। असोज 3 गते संविधान दिवस परे पनि एक दिन अघिदेखि कार्यक्रम गरेर बाजुरामा 2 दिन दिवस मनाएको छ। मूल समारोह समितिले संविधान सभाबाट संघीय गणतन्त्र नेपालको संविधान जारी भएको ऐतिहासिक महत्वको स्मरण गर्दै असोज 2 र 3 गते 2 दिन संविधान दिवस भव्य र हर्षोल्लासका साथ मनाएको हो। संविधान दिवसका अवसरमा बाजुरामा मैत्रीपूर्ण भलिबलको पनि आयोजना गरेको छ। भलिबलमा 13 टिम दर्ता भएका छन् भने दिनभरि अन्य कार्यक्रमको आयोजना गरिएको थियो। बिहानदेखि बजारमा बाजागाजा सहित बजार परिक्रमा र खुला मञ्चमा विशेष कार्यक्रमको समेत आयोजना गरिएको जिल्ला समन्वय समिति बाजुराका निमित्त स्थानीय अधिकारी जंगबहादुर थापाले जानकारी दिए।
अछाममा पनि विभिन्न कार्यक्रमको आयोजना गरी संविधान दिवस मनाइएको छ। मूल समारोह समिति अछामको आयोजनामा प्रभात फेरी सहित औपचारिक कार्यक्रम सम्पन्न भएको हो। कार्यक्रमका सहभागीले जनतालाई आभास हुने गरी संविधान कार्यान्वयन हुनुपर्नेमा जोड दिएका छन्। संविधानका प्रत्येक धारामा रहेका अधिकार अझै कार्यान्वयनमा आउन नसकेकोले सबैले संविधान कार्यान्वयनतर्फ ध्यान दिनुपर्ने औल्याए। कार्यक्रममा बोल्ने अधिकांश वक्ताहरूले संविधानमा लेखिएका महिला, दलित, बाल बालिका अधिकार अझै कार्यान्वयन हुन नसकेको गुनासो गरेका थिए। यस्तै दिवसको अवसरमा साफेबगर नगरपालिकाको आयोजनामा बयलपाटा अस्पतालका बिरामीलाई फलफूल वितरण गरिएको थियो। अस्पतालमा रहेका 35 जना बिरामीलाई फलफूल वितरण गरिएको हो।
हिन्दूहरूको महान चाडको रूपमा रहेको दशैं पर्व नजिकिँदै गर्दा ब्याङ्कमा रकम भुक्तानी लिनेहरूको भिड बढेको छ। जिल्लाभरका शिक्षकहरूको निकासा एकैपटक छोडिएको छ भने अन्य सरकारी र गैर सरकारी सङ्घ संस्थाहरूमा काम गर्नेहरूले समेत ब्याङ्कमा तलब बुझ्ने क्रम बढेपछि जिल्लामा रहेको राष्ट्रिय वाणिज्य ब्याङ्कमा मानिसहरूको भिड लागेको हो। जिल्लाका अधिकांश सरकारी कार्यालयको कारोबार राष्ट्रिय वाणिज्य ब्याङ्क मार्फत नै हुने भएकोले भिड बढेको हो। विगतका वर्षहरूमा रकम भुक्तानी लिनका लागि 4 देखि 5 दिनसम्म सदरमुकाम बस्नुपर्ने अवस्था भए पनि यो वर्ष त्यसमा कमी आएको छ। ग्राहकलाई सरल सुविधा दिने उद्देश्यले ब्याङ्कले दुईवटा स्थानबाट रकम दिने काम सुरु गरे पनि दिनभर भिड भने लागिरहेको छ।
संविधानमै सबै समस्याको समाधान खोज्नुपर्ने इलाममा आयोजित एक कार्यक्रमका वक्ताले बताएका छन्। तेस्रो संविधान दिवसका अवसरमा जिल्ला समन्वय समितिले आयोजना गरेको प्रवचन कार्यक्रममा वक्ताले संविधानले सबैको आवाजलाई समेट्नुपर्ने बताउँदै सबै समस्याको समाधान संविधानबाटै खोज्नुपर्ने बताए। संविधान कार्यान्वयनको चरणमा क्षमतालाई राजनीतिक दलका नेतृत्वले उपेक्षा गरेकोले प्रमुख पदमा महिला अटाउन नसकेको बताउँदै अप्ठ्यारोमा मात्रै राजनीतिक दलले महिलालाई उपयोग गरेको कार्यक्रममा सहभागी महिलाहरूले आरोप समेत लगाएका थिए। उनीहरूले महिलाहरूलाई ठाउँ नदिएर सार्वजनिक समारोहमा महिलाको उपस्थिति हुन नसकेको समेत बताए। संविधानमा उल्लेख भएको अनुसार नागरिकको अधिकार जनतासम्म पुग्न नसकेकोले संविधान कार्यान्वयनमा समस्या देखा परेको बताउँदै अधिकार नागरिकसम्म पुर्याए मात्र कार्यान्वयनमा आउने सहभागीले जोड दिएका थिए। सीमित राजनीतिक दल र सरकारी कर्मचारी मात्र उपस्थित कार्यक्रममा नागरिकले संविधानको बारेमा नबुझेको समेत बताए। उनीहरूले संविधानको बारेमा नागरिकलाई बुझाई स्थायी सरकारको माग समेत राखेका थिए।
संविधान दिवस 2074 को अवसरमा भोजपुरमा विविध कार्यक्रम गरिएको छ। दिवसको अवसरमा प्रभात फेरी, प्रवचन, हाजिरी जवाफ, जिल्ला अस्पतालका बिरामीलाई फलफूल वितरण लगायतका कार्यक्रम गरिएको हो। केन्द्रबाट 3 दिनसम्म दिवस मनाउने भनी परिपत्र भए अनुसार भोजपुरमा पनि कार्यक्रम आयोजना गरिएको बताइएको छ। कार्यक्रमका सहभागीले नयाँ संविधानले नेपाली जनताको भाग्य र भविष्यको निर्माणसँगै हक अधिकारको प्रत्याभूति गरेको बताएका थिए। संविधान देशमा रहेका सबै जात जाति, भाषा, धर्म र संस्कार संस्कृतिको पक्षमा रहेकाले कार्यान्वयन पश्चात सबैको हक प्राप्त हुने जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण खड्काको भनाइ थियो। कार्यक्रम जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण खड्का, जिल्ला न्यायाधीश प्रकाश श्रेष्ठ, प्रमुख जिल्ला अधिकारी चेतराज बराल लगायतको उपस्थितिमा सम्पन्न भएको हो।
विजया दशमी नजिकिँदै गर्दा नेपाली सेना तथा नेपाल प्रहरीले जिल्लाका विभिन्न स्थानहरूमा सरसफाई अभियान सुरु गरेको छ। यसै क्रममा कपिलवस्तु नगरपालिका वडा नम्बर 2 स्थित चन्द्रघण्टा दुर्गा मन्दिर परिसर र मन्दिरसँगैको ज्येष्ठ नागरिक पार्कमा सरसफाई गरिएको हो। स्थानीय सागर टोलवासीको अग्रसरतामा नेपाली सेना र नेपाल प्रहरीले संयुक्त रूपमा सरसफाई गरेका छन्। जिल्ला वन कार्यालय, जिल्ला समन्वय समिति र कपिलवस्तु नगरपालिकाको सहयोगमा 2 महिना अघि मात्रै निर्माण कार्य सम्पन्न यो पार्कमा विभिन्न जातका फूलहरू समेत रोपिएका छन्। पार्कसँगै रहेको कपिलवस्तु नगरपालिकाको सागर तालको व्यवस्थापन गर्न सके पार्क र पार्कसँगै रहेको चन्द्रघण्टा दुर्गा मन्दिर अवलोकन गर्न आउने आन्तरिक पर्यटकको संख्या बढ्न सक्ने अपेक्षा गरिएको छ। तसर्थ पनि सागर तालको व्यवस्थापनका लागि सर्वसाधारणहरूले कपिलवस्तु नगरपालिकालाई अनुरोध गरेका छन्।
छोटो र पारिवारिक जलयात्राका लागि कालीगण्डकी नदीमा जलयात्रा गर्न आउने पर्यटक प्रत्येक वर्ष बढ्दै गएको Suisa rafting and trekking tourism company पोखराका सञ्चालक देव रेग्मीले बताएका छन्। लामो, समथर र कम बहाव भएकाले विदेशी नागरिकहरू अन्य नदीहरूभन्दा कालीगण्डकीलाई नै रोज्ने गर्छन्। राफ्टिङका लागि कालीगण्डकी नदीमा अहिले विदेशी पर्यटकसँगै स्वदेशी पर्यटकको आकर्षण बढ्दै गएको छ। कालीगण्डकी नदीमा अहिले दैनिक 2-3 समूहमा पर्यटकहरू आउने गरेका छन्। अन्य नदीको तुलनामा पर्यटकले यसलाई पहिलो रोजाइमा पार्दै आएकाले पनि पर्यटकहरूको आगमन बढेको रेग्मीको भनाइ छ। यो नदीलाई रोजेर पर्यटकहरू बढी नै आउने गरेका छन्। उनले भने कालीगण्डकी राफ्टिङको पहिलो गन्तव्य बन्दै गएको छ। पोखरा हुँदै अन्नपूर्ण पदमार्गमा पदयात्रा र कालीगण्डकीको जलयात्रालाई प्याकेज बनाउने पर्यटकहरू बढ्दै गएको व्यवसायी बताउँछन्। पर्वतको कुस्मा नगरपालिका 1 पाङ स्थित नयाँ पुल तथा मालढुङ्गाबाट सुरु हुने राफ्टिङ स्याङ्जा पर्वत र गुल्मी जिल्लाको सिमानामा रहेको कालीगण्डकी ए जलविद्युत परियोजनाको जलाशयमा पुगेर टुङ्गिन्छ। 3 दिन लाग्ने सो जलयात्रा पर्यटकका लागि निकै आकर्षक गन्तव्यको रूपमा रहेको छ।
सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुली माडीमा आयोजित सेवा प्रवाहको सन्दर्भमा स्थानीय सरकार र प्रशासन बीचको अन्तर सम्बन्ध विषयक अन्तर्क्रियामा सहभागी स्थानीय तहका प्रतिनिधिहरू र सरकारी निकायका कर्मचारीहरूलाई नीति नियम र कानूनका विषयमा जानकारी गराइएको छ। प्रशासकीय अदालत सिंहदरबार तथा उच्च स्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समिति सिंहदरबारको आयोजनामा सञ्चालित एक दिवसीय अन्तर्क्रिया तथा छलफलमा स्थानीय तहको स्थापना र कार्यान्वयनपछि ऐन कानून र प्रशासनिक समस्या समाधानका विभिन्न उपायहरूका बारेमा जानकारी गराइएको थियो। कार्यक्रममा उच्च स्तरीय प्रशासन सुधार कार्यान्वयन तथा अनुगमन समितिका अध्यक्ष काशीराज दाहाल, सदस्य कुमार योन्जन तामाङ, प्रशासकीय अदालतकी रजिस्ट्रार ममता खनाल लगायतले सिन्धुली जिल्लाका स्थानीय तहका प्रतिनिधिहरू र सरकारी कार्यालयका कर्मचारीहरूलाई सरकारी कामकाज कार्यान्वयन अन्तर सम्बन्धका विविध पक्षमा जानकारी गराइएको थियो।
कुस्मा बजारमा सक्रिय युवाहरूको सक्रियतामा सञ्चालित प्रतिफल बचत तथा ऋण सहकारी संस्थाले कुस्मा नगरपालिका भित्रका विभिन्न 18 जना युवा व्यवसायी तथा उद्यमीहरूलाई सहुलियत दरमा कर्जा प्रदान गरेको छ। विगत 6 वर्ष अघिदेखि आर्थिक कारोबार गर्दै आइरहेको सहकारीले युवा तथा साना व्यवसायी स्वरोजगार कोष सचिवालयको सहकार्यमा प्राप्त ऋण रकमबाट उक्त सहयोग प्रदान गरेको हो। सहकारीले एक कार्यक्रमको आयोजना गरी कृषि व्यवसाय, पशुपालन व्यवसाय तथा अन्य विभिन्न उद्यमशील कार्यमा सक्रिय युवाहरूलाई उक्त रकम प्रदान गरेको हो। कार्यक्रममा कुस्मा नगरपालिकाका नगर प्रमुख रामचन्द्र जोशीले उनीहरूलाई कर्जा स्वरूपको चेक रकम र व्यवसाय सञ्चालनका लागि व्यवसाय सहकारी युवा तथा साना व्यवसायी स्वरोजगार कोष सचिवालयको परिचयात्मक बोर्ड प्रदान गरिएको थियो। सहकारीका कोषाध्यक्ष केदारनाथ आचार्यले दिएको जानकारी अनुसार सहकारीले पहिलो किस्ताको रकम स्वरूप 25 लाख रुपैयाँ कर्जा प्रवाहका लागि प्राप्त भएको थियो। उद्यमी तथा व्यवसायीहरूलाई उनीहरूको व्यवसायको आधारमुक्त रकम 3 वर्षभित्र चुक्ता गर्ने गरी 10% ब्याजदरमा लगानी गरिएको उनले बताए।
विभिन्न समूहमा आबद्ध महिलाहरूले पालेको खसी बाख्राहरू उचित मूल्यमा सहकारीले खरिद गरेपछि बर्दिया बढैया ताल गाउँपालिकाका महिलाहरू खुसी भएका छन्। सहकारी मार्फत खसी बाख्रा स्थानीय स्तरमै बिक्री भएपछि बिचौलिया व्यापारीहरूबाट ठगिँदै आएका महिलाहरूले राम्रो आमदानी गर्न थालेका हुन्। हेफर इन्टरनेसनल नेपालले महिला दिदी बहिनीहरूलाई विभिन्न समूहमा आबद्ध गराई व्यवस्थित फोहोर तथा प्राविधिक सहयोग गरेपछि बाख्रा पालनका लागि थप उत्साह मिलेको मुनाल महिला समूहकी अध्यक्ष जमुना रेग्मीले बताइन्। अहिले दशैंका लागि जिल्ला सहकारी संघ बाँकेले घर घरमै गई खसी बाख्रा खरिद गरेको कारण बजारको समस्याबाट समेत मुक्त भएको अध्यक्ष रेग्मीले बताइन्। बर्दियाका बढैयाताल गाउँपालिका र गुलरिया नगरपालिकाका विभिन्न समूहका महिलाहरूबाट दशैंका लागि 1000 खसी बोका खरिद गरी पोखरा र काठमाडौँ बिक्री गरिने जिल्ला सहकारी संघ बाँकेका प्रबन्धक कृष्ण केसीले बताए।
लायन्स क्लबहरूको संयुक्त पद स्थापना दाङको तुलसीपुरमा सम्पन्न भएको छ। लायन्स क्लब अफ दाङ स्वर्गद्वारी तुलसीपुर अरनिको र दाङ दिव्यज्योति क्लबको संयुक्त पद स्थापना कार्यक्रममा बोल्दै डिस्ट्रिक्ट 325 B2 का गभर्नर मधुसूदन शर्माले दूर दराजमा रहेका आम जनताहरूको सेवा गर्नु लायन्स क्लबको प्रमुख कर्तव्य रहेको बताए। उनले आपद विपदमा परेको बेला सहयोग गर्नु नै आफूहरूको दायित्व रहेको बताए। साथै उनले आफ्नो कार्यकालमा आपतकालीन कोष, लायन्स फाउन्डेसन कोषको वृद्धि, चिल्ड्रेन पार्क सर्भिस प्रोजेक्ट र एक कप चिया कटौती गरेर भए पनि लायन्स क्लबको प्रोजेक्टमा सहयोग गर्न अपील गर्ने जस्ता कार्यक्रमहरू अगाडि सारेको बताए। लायन्स क्लब अफ दाङका राजेन्द्र प्रसाद श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा उपमेयर माया आचार्य, वडा नम्बर 5 अध्यक्ष वीरेन्द्र कुमार शाह, वडा नम्बर 6 अध्यक्ष नवराज लामिछाने, प्रजातान्त्रिक यातायात व्यवसाय संघका नवनिर्वाचित सचिव सुरेश हमाल, लायन्स क्लब दाङलाई 1 करोड बराबरको जग्गा प्रदान गर्नुहुने दाता देवेन्द्र केसीलाई कार्यक्रममा सम्मान गरिएको थियो।
शिक्षक दरबन्दी नभएका विद्यालयहरूलाई लक्षित गर्दै पर्वतमा शिक्षा मन्त्रालयले जिल्लाका 3 विद्यालयहरूमा भर्चुअल कक्षा सञ्चालन गरेका छन्। केन्द्रका शिक्षकहरूले पढाएको प्रत्यक्ष विद्यार्थीहरूले हेर्न र सुन्न मिल्ने गरी कक्षाको व्यवस्थापन गरेर कक्षा सञ्चालन गरिएका हुन्। जिल्लाको मोदी गाउँपालिका 5 सरस्वती मावि, नवज्योति मावि भुक्ताङले र जनसहयोगमा विश्व शङ्कर पोखरीमा भर्चुअल क्लास सञ्चालन भइरहेका हुन्। केन्द्रका शिक्षकहरूले पढाएको पाठ गाउँका विद्यार्थीहरूले हेर्ने व्यवस्था गरी प्राविधिक कक्षा सञ्चालनमा ल्याइएको हो। विद्यार्थीहरूले केन्द्रमा हुने शैक्षिक सामग्री ग्रामीण विद्यालयमा उपलब्ध नहुने गरेका कारण सिकाइ उपलब्धिमा कमी आएको बताएका छन्। टेलिभिजन सेटमा देखाइएको शैक्षिक सामग्रीहरू विद्यालयमा नभएका कारण पढाइको पाठ्यक्रम सबै बुझिन नसकिएको विद्यार्थीहरूले बताएका हुन्। गत शैक्षिक सत्रदेखि सञ्चालनमा आएको भर्चुअल कक्षामा टेलिभिजन सेट सहितका उपकरण जडान गरेर प्रशिक्षण गराइँदै आएको छ।
खानेपानीको समस्या बेहोर्दै आएको हेटौडा उपमहानगरपालिका 14 बनेल धाप र कालोपानीका बासिन्दाले खानेपानीको सुविधा पाएका छन्। गाउँमै ट्युबवेल मार्फत 48 लाख रुपैयाँको लागतमा खानेपानीको बोरिङ सञ्चालनमा आएपछि गाउँलेले खानेपानीको समस्याबाट छुटकारा पाएका छन्। बनेल धापमा सांसद विकास कोष, हेटौडा उपमहानगर र स्थानीयको पहलमा ट्युबवेल सञ्चालन भएसँगै दुईवटा गाउँले खानेपानीको संकटबाट छुटकारा पाएका हुन्। खानेपानीका लागि सांसद अनन्त पौडेलले सांसद विकास कोष मार्फत 28 लाख, हेटौडा उपमहानगरपालिकाले 10 लाख र स्थानीय बासिन्दाले जनश्रमदान मार्फत 10 लाख रुपैयाँ लगानी गरी गाउँमा खानेपानी पुर्याएका हुन्। गाउँमा गठित बनेल धाप कालोपानी खानेपानी उपभोक्ता समितिको मातहतमा सञ्चालनमा रहेको खानेपानी योजनाबाट अहिले गाउँका 284 घरधुरी लाभान्वित रहेको समितिका सचिव सुरेश रुम्बाले जानकारी दिए। समितिले न्यूनतम महसुल बापत 250 रुपैयाँ लगाएर गाउँमा सहज पानी वितरण गरिरहेको बनेल धापमा आयोजित प्रथम साधारण सभा तथा ट्युबवेल उद्घाटन कार्यक्रममा जानकारी दिएको हो।
तुलसीपुर उपमहानगरपालिकाले नेपालमै पहिलो पटक सुत्केरीलाई भत्ता दिन सुरु गरेको छ। तुलसीपुर उपमहानगरपालिकाले मातृ शिशु सुरक्षा तथा सुत्केरी स्याहार प्रोत्साहन पोषण भत्ता कार्यविधि 2074 पारित गरेपछि रकम वितरण गरेको हो। पहिलो चरणमा 5000का दरले 28 जना सुत्केरीले भत्ता पाएका छन्। 2 महिनाको बच्चा काखमा च्यापेर आएकी तुलसीपुर 4 निवासी दुर्गा नेपालीले 5000 पाउँदा ज्यादै खुसी लागेको बताइन्। अस्पतालमा बच्चा जन्माएपछि 900 हो कि 1000 कति दिन्छ भन्ने सुनेको थिएँ। नेपालीले भनिन्, नगरपालिकाले बोलाएर 5000 दिँदा अचम्म लागेको छ। आर्थिक समस्या भएकालाई यसले ठूलो सहयोग पुर्याउने भन्दै नेपालीले प्राप्त रकमलाई पोसिलो खानेकुरामा सदुपयोग गर्ने बताइन्। पोसिलो खानेकुरा खानुहोला, बच्चा र तपाईँको स्वास्थ्य ख्याल राख्नुहोला भनेर मेयरले भने। नेपालीले भनिन्, यता नगर प्रमुख घनश्याम पाण्डेले कार्यकाल सम्हालेको 100 दिन पुरा नहुँदै सुत्केरीलाई भत्ता वितरण गर्न पाउँदा आफूलाई ज्यादै खुसी लागेको बताए।
नेपाल पत्रकार महासंघका केन्द्रीय अध्यक्ष गोविन्द आचार्यले संचारको विकास बिना देशको विकासको गति पनि अधुरो हुने भन्दै वर्तमान अवस्थामा विकासका लागि संचार क्षेत्रको भूमिका अपरिहार्य रहेको बताउनु भएको छ। गलत बाटोमा हिँड्न लागेको जो कोहीलाई पनि खबरदारी गर्ने र जनताका समस्यालाई बाहिर ल्याउने जिम्मेवारी संचार जगतले नै निर्वाह गरेको दावी गरे। गुल्मीको सदरमुकाम तमघासमा आयोजित रेसुङ्गा टेलिभिजन गुल्मीको दोस्रो वार्षिकोत्सव अवसरमा बोल्दै अध्यक्ष आचार्यले उक्त विचार व्यक्त गरेका हुन्। कार्यक्रममा उनले संचार माध्यमहरू कहिल्यै पनि नागरिक विरुद्ध र राष्ट्र विरुद्ध जान नसक्ने भन्दै राष्ट्रहित र नागरिकको पक्ष पोषणका लागि वर्तमान अवस्थामा संचार जगत अझ सशक्त बन्दै अघि बढ्नुपर्नेमा जोड दिए। आचार्यले मिडिया सञ्चालकहरूलाई नियुक्ति पत्र दिएर मात्र पत्रकारहरूलाई काममा लगाउन आग्रह समेत गरे। कार्यक्रममा नेपाल पत्रकार महासंघका केन्द्रीय उपाध्यक्ष विपुल पोखरेलले जबसम्म श्रमजीवी ऐन पूर्ण रूपमा कार्यान्वयन हुन सक्दैन तबसम्म पत्रकारसँगै संचार माध्यमहरू पनि बलियो हुन नसक्ने बताए।
बेनीमा धौलागिरी अञ्चलकै सर्वाधिक पुरस्कार राशिको फुटबल प्रतियोगिता तेस्रो बौद्ध कप 2074 सुरु भएको छ। बनेपा 7 मंगला घाटमा रहेको बौद्ध युवा क्लब र मंगला आमा समूहले विजयादशमी पर्वको अवसरमा आयोजना गरेको प्रतियोगितामा 25 टिमले सहभागिता जनाएका छन्। प्रतियोगिताको उद्घाटन खेलमा दोस्रो बौद्ध कपको च्याम्पियन माउन्ट एभरेस्ट आवासीय माविलाई जिल्ला प्रहरी कार्यालयको 0 का विरुद्ध 1 गोल गर्दै विजयी सुरुवात गरेको छ। प्रतियोगिताको विजेता र उपविजेताले ट्रफी, मेडल र प्रमाणपत्र सहित 1,25,000 र 70,000 रुपैयाँ पुरस्कार प्राप्त गर्ने बौद्ध युवा क्लबले जनाएको छ। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष प्रमोद श्रेष्ठले प्रतियोगिताको उद्घाटन गर्दै श्रेष्ठले समाज परिवर्तनका लागि युवा परिचालनलाई प्राथमिकता दिनुपर्ने बताए।
धादिङ जिल्लाको त्रिभुवन राजपथ अन्तर्गत पर्ने पिपलमोटदेखि नौबिसेसम्मको यात्रा जोखिम मोल्दै यात्रा गर्नुपर्ने बाध्यता रहेकोमा यसपालि भने सहज बन्ने भएको छ। विगतमा दशैंमा घर जाने यात्रुहरू खाल्डाखुल्डीको हैरानीले घर जाने भन्दा पनि अस्पताल जानुपर्ने अवस्था आउने गरेको, तर यसपालि दशैंमा सहज रूपमा यात्रुहरू घर जान सकुन् भन्ने उद्देश्यले सडक डिभिजन कार्यालय भरतपुर अन्तर्गत पर्ने गजुरी शाखाले त्रिभुवन राजपथको पिपलमोटदेखि नौबिसेसम्म र पृथ्वी राजमार्ग अन्तर्गत पर्ने नौबिसेदेखि गल्छीसम्म 34 किलोमिटर बाटो खाल्डाखुल्डी पुर्ने र पिच गर्ने काम सुरु गरेको छ। त्रिभुवन राजपथको पिपलमोटदेखि खानी खोलासम्म खाल्डाखुल्डी पुर्दै आएको छ। अबको केही दिनमा नौबिसेसम्मको खाल्डाखुल्डी पुर्ने काम पूरा हुने र बाँकी रहेको नौबिसेदेखि गल्छीसम्मको खाल्डाखुल्डी पनि दशैंमा घर जाने यात्रुलाई लक्षित गरी पूरा गर्ने सडक विभागका इन्जिनियर मधुसूदन साक्यले बताए। काठमाडौँ कलङ्कीदेखि पिपलमोटसम्मको बाटोमा भने त्यस्तै हैरानी खेप्दै यात्रा गर्नुपर्ने भएको छ। काठमाडौँ सडक डिभिजनले हेर्दै आएको सो सडक कलङ्कीदेखि नागढुङ्गासम्म बाटो चौडाइ गर्ने क्रममा ठूला ठूला खाल्डाखुल्डीले यातायात आवागमनमा समेत बाधा हुँदा दैनिक घण्टौं जाम खेप्नुपर्ने बाध्यता छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति। यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम देशमा आजलाई यति नै। भोलि फेरि यही समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।